नारायण हे दैव भयो छटपटी,
हरि ए हेर हेर भयो छटपटे भयो छटपटे
हरे राम भयो।
छटपटे।
शिव शङ्कर भोलानाथलाई भयो छटपटी। नारायण। भगवान शङ्करलाई डर लाग्दो कालो कुड्को बेखले भदभद पोल्न थाल्यो। अनि भगवान शिव धादिङ हुँदै नुवाकोट हुँदै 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 गल्छी भए, त्यहाँबाट गएर धुन्चे भएर लौरी चन्दनबारी लौरी विनायक भएर भगवान शिव हिमालमा पुग्नुभयो। भगवान शिवलाई बिखले पोलिराखेको थियो। अनि भगवान शङ्करले आफ्नो देब्रे हातको त्रिशूल थपक्क दाहिने हातमा लिएर हिमालमा गोप्नुभयो। अनि त्रिशूल झिक्नुभयो। त्यही त्रिशूलबाट तीन धारा भएर धर्मधारा नदी बग्न लागिन्। भगवान शिवले दुई हातले थापेर जलपान गर्नुभयो। अझै शीतल भएन, छाती भिजाउनु भयो, अझै भएन। आएर बग्दै बग्दै ठुलो कुण्ड भैरव कुण्ड भयो, सूर्य कुण्ड भयो, गोसाई कुण्ड भन्ने ठुलो तलाउ बन्यो। भगवान शङ्कर त्यसै गोसाई कुण्ड भन्ने तलाउमा डङरङ्ग त्यहीँ लडेका छन्, शयन गरेका छन् भनेर हामी श्रद्धालु भक्तहरू नारायण हे राम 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 जान्छौँ नुहाउन,
ए हेर हेर जान्छौँ नुहाउन,
हरे राम जान्छौँ गोसाई कुण्ड तलाउमा जान्छौँ नुहाउन। नारायण हे राम हे राम हे राम हे राम। भगवान शङ्कर त्यसै गोसाई कुण्डमा गएर डङरङ्ग लड्नुभयो। भगवान शिवको पाउबाट बगेकी धर्मधारा नारायण हे राम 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 नाम रह्यो त्रिशूली।
ए हेर हेर नाम रह्यो त्रिशूले,
हरे हरे राम नाम। त्रिशूलले हानी निकालेको पानी नाम रह्यो त्रिशूले। हा हा निकालेको पानी नाम रह्यो त्रिशूले। नारायण कठाइबर केलाई छ र ए भाइयो, भगवान शिवको यस्तो धर्मधारा नदी सारा कलियुगका मनुष्यहरूलाई मोक्ष गर्न भनेर गोसाई कुण्डदेखि बग्दै बग्दै आइन्। अनि उता सूर्यकुण्डबाट बगेकी सुन्दरी जल यहाँ छँदैछ, आधा पानी यता झर्यो, आधा कहाँ झर्यो त भन्दा गएर तादी गङ्गा र त्रिशुली नदीको गएर हामीले देवीघाट भन्ने ठाउँमा गएर भेट भयो। देवीघाट भन्ने ठाउँमा वैशाखको देवी पूर्णिमाको दिनमा माता भवानी जालपा देवी माईको नारायण हे राम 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 पाउँछौ दर्शन,
ए हेर हेर पाउँछौ दर्शन,
हरे राम पाउँछौ कामधेनु गाईको जालपा देवी माईको पाउँछौ दर्शन। नारायण हे राम हे राम हे राम हे राम। भगवान शिव भनेका भगवान महादेव हुन्। भगवान हर भनेका भगवान महादेवको यताबाट धर्मधारा नदी त्रिशुली गङ्गा बगेकी छिन् भनेदेखि भगवान हरि भनेका भगवान विष्णु हुन्। दामोदर कुण्डदेखि विश्वभरमा नपाइने शालिग्रामको जन्म दिने काली गण्डकी नारायण हे राम राम बग्छिन् सालाला।
ए हेर हेर बग्छिन् सालाला,
हे राम हे राम हे राम। त्यसै ठाउँ हो भगवान हरि र हरको जम्का भेट भएको देवघाट धाम। मकर सङ्क्रान्तिको मसान्तिको दिन सारा देवी देवताहरू जम्मा हुन्छन् रे, देवघाटमा स्नान गर्न आउँछन् रे भनेर मकर सङ्क्रान्तिको मसान्तिको दिन पारेर हामी भक्तहरू, हामी त वर्षौनी जान्छौँ त्यहाँ भजन कीर्तन लिएर देवघाटमा कयौँ भक्तहरू मकर सङ्क्रान्तिको मसान्तिको दिन पारेर भगवान जब हरि र हरको सङ्गम भएको देवघाट पुण्यधाममा नारायण हे राम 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 जान्छौँ नुहाउन।
हामी सबै जान्छौँ नुहाउन,
मन भो चङ्गा काली गङ्गा जान्छौँ नुहाउन। आउन नारायण हे राम हे राम हे राम हे राम। भगवान शिवले विषान्त गर्नुभयो, अमृत पनि निकाल्नुभयो, बारुणी नाउँ गरेको मदिराको घडा पनि तयार भयो। त्यो मात्रै होइन, ऐरावत हात्ती कामधेनु गाई पारिजात कल्पवृक्ष गरिएका धेरै अमृत र त्यहाँबाट मथन गरेर निकाल्ने काम पनि भएको थियो। देवताहरूलाई अमृत बाँड्न पर्ने थियो, दानवहरूलाई मदिरा बाँड्न पर्ने थियो।
हो नि प्रभु।
ए भाइ हो, एउटा कुरा छ, एउटा कुरा के छ भनेदेखि भान्से लाउने काममा छोरो मान्छे भन्दा स्त्री जाति महिलाहरू सिपालु हुन्छन् क्या।
के होला प्रभु? एकदम जान्ने।
त्यो कुरा अहिले मात्रै होइन, देउताको पालादेखि नै हुँदै आयो। भान्साको काममा महिलाहरू सिपालु हुन्छन्। अब मैले अमृत मदिराहरू सबै निकाल्ने कुरा पनि मैले समुद्र मथन गरेर यहाँ निकालेँ। देवताहरूलाई अमृत बाँड्न पर्ने छ, दानवहरूलाई मदिरा बाँड्न पर्ने छ। हे भाइ देउता हो, हे भाइ दानव हो, नारायण हे राम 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 झगडा नगर।
हेर हेर झगडा नगर,
हरे राम आ देउताहरू दानवहरू नारायण भनेर अब भगवान विष्णुलाई के विचार भयो भनेदेखि भान्से लाउने काममा स्त्री जाति सिपालु हुन्छन्। अब म असाध्यै राम्री मोहिनी अवतार धारण गर्छु भनेर भगवान विष्णु यति राम्री सुन्दरी हुनुभयो कि यो ब्रह्माण्ड संसारमा नभएकी हजार सूर्यको जस्तो तेज भएकी, चन्द्रमाको जस्तो कला भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, पूर्णे पक्षकी जुन जस्ती असाध्यै राम्रो भगवानले मोहिनी अवतार धारण गरेर फुलबुटे चोली रेशमी साडी लाएर हातभरि मेहन्दी लाएर चुरा लाएर नारायण हे राम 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 पाउजू बजाउँदै।
हेर हेर पाउजू बजाउँदै,
हरे राम आ छम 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 नाच्दै आइन् हा नारायण हे राम हे राम हे राम हे राम। त्यति बेरसम्म त देउता र दानवहरूको झगडा भइराखेको थियो सङ्ग्रामसित।
हेर हेर लागे मथनालाई, लागे मथनालाई, हरे राम लागे
देउता दानव दुवै भाइले
लागे मथनालाई, देउता दानव दुवै भाइले लागे मथनालाई।
नारायण हे हे राम हे राम हे राम हे भाइ, समुद्रको ठेकी मन्द्राचल पर्वतको मदानी त्यत्रो बासुकी नागको नेति बनाएर देवताहरूलाई अमृत र दानवहरूलाई बारुणी नाउँ गरेको मदिरा पिलाउन पर्ने थियो। के को अमृत निस्किन्थ्यो? नारायण हे राम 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 देख्दै डर लाग्दो।
हेर हेर देख्दै डर लाग्दो, देख्दै डर
लाग्दो। हरे राम देख्दै
डर लाग्दो।
कालो कुटको बिख निस्क्यो देख्दै डर लाग्दो।
कालो कुटको बिख निस्क्यो देख्दै डर
लाग्दो। नारायण डरलाग्दो कालो कुटले ब्रह्माण्ड छोप्न लाग्यो। अनि भगवान विष्णु साह्रै नै आत्तिएर कसलाई बोलाउँ कसलाई बोलाउँ हुँदा भगवान कैलाशपति शिव शङ्कर भोलानाथलाई नारायण हे राम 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 गुहार माग्नु भो।
हेर हेर गुहार माग्नु भो, गुहार माग्नु भो, हरे राम गुहार माग्नु भो।
शिव शङ्कर भोलानाथलाई
गुहार माग्नु
भो।
शिव शङ्कर भोलानाथलाई गुहार माग्नु
नारायण भगवान शङ्करलाई गुहार माग्नुभयो। अनि भगवान कैलाशपति शिव शङ्कर भोलेनाथले यसो अन्तर्ध्यान भएर हेर्दा आज भगवान विष्णुलाई साह्रै विपद परेछ भनेर भगवान शिव सिंहको ठुटे भएको पुच्छर लेणे भएको बुढो वृषभ साँढेमाथि चढेर भगवान शिव भूत प्रेत पिशाच मरी मसान नन्दी भृङ्गी चतुर्खटी योगिनी सँगै साथमा लिएर नारायण हे राम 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 आए हर
हेर हेर आए हर
हरे राम आए शिव शङ्कर भोलानाथ हर नारायण। भगवान शङ्कर आउनुभयो। अनि भगवान शङ्करले आएर हेर्दा डरलाग्दो कालो कुटको बिखले ब्रह्माण्ड छोपिसकेको रहेछ। ए भाइयो, अनि भगवान शङ्करले के गर्नुभयो भनेदेखि यो बिखलाई अब मैले कसरी त्रान्त गरौँ भनेर भगवान शङ्करले जसरी हामीले घरमा गाईको दही दुध जम्मा पार्छौँ, जम्मा पारेर मोही मोस्छौँ, मोही मोस्दै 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 जाँदाखेरिमा मखनको नौनीको डल्लो जम्छ नि, भगवान शङ्करले त्यसै गरी डरलाग्दो कालो कुटको बिखलाई थपक्क डल्लो पारेर हातमा लिनुभयो। त्यो हातको थोपा थोपाबाट बिखालु साँपहरू उडिरहेको थियो। यस्तो डरलाग्दो बिखलाई भगवान शङ्करले नारायण हे राम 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 निले घोटुका
हेर हेर निले घोटुका, निले घोटुका,
हरे राम निले डर भर नमानेर निले घोटुका। नारायण भगवान शङ्करले निल्नुभयो, तर के को निल्न हुन्थ्यो? भगवान शङ्करको घाँटीमा गएर त्यो बिख अड्क्यो क्या। भगवान शङ्करको घाँटी निलो भयो, भगवान शिवको नीलकण्ठ भन्ने नाउँ पनि रह्यो। भगवान शिवलाई बिखले पोलेर।